मुलुकी देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पहिलो संशोधन 2076 1 महिना 2 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते। परिच्छेद 19 पुनरावेदन सम्बन्धी व्यवस्था। दफा 205 निर्धारित अवधिभित्र पुनरावेदन गर्न सक्ने। यस संहितामा अन्यथा व्यवस्था भएकोमा बाहेक सुरु मुद्दा हेर्ने अदालतले गरेको फैसला उपर चित्त नबुझ्ने पक्षले फैसला भएको थाहा पाएको मितिले 30 दिनभित्र सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन गर्न सक्नेछ। पुनरावेदन लाग्ने मुद्दामा मुद्दाको पक्ष वा निजको वारिस अदालतमा हाजिर भई फैसला सुनेकोमा सुनि पाएको कागज गरेको मितिले र पक्ष हाजिर नभई फैसला भएको सूचना जारी भएकोमा त्यस्तो सूचना तामेल भएको मितिले 30 दिनभित्र पुनरावेदन गर्ने म्याद कायम हुनेछ। उपदफा 1 को प्रयोजनको लागि सुनवाईको दिन निर्धारण गरिएको तारिकमा मुद्दाको पक्ष आफैँ वा निजको वारिस उपस्थित भएको रहेछ र त्यसरी तारिक तोकिएको दिनमा नै मुद्दाको फैसला भएको रहेछ भने मुद्दाको पक्षले फैसला भएको थाहा पाएको मानिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि थाहा पाएको दिन गणना गर्दा दफा 198 बमोजिम न्यायाधीशले फैसला प्रमाणीकरण गरेको दिनबाट गर्नुपर्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि फैसला सुनि पाएको, कागज नगरेको वा फैसला भएको सूचना तामेल नभएको भए मुद्दाको पक्षले मुद्दा फैसला प्रमाणीकरण भएको 6 महिनासम्ममा फैसलाको नक्कल लिएको मितिले 30 दिनभित्र पुनरावेदन गर्न सक्नेछ। दफा 206 पुनरावेदन लाग्न नसक्ने अवस्था। दफा 205 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कुनै अवस्थामा पुनरावेदन गर्न सकिने छैन। कानून बमोजिम म्याद प्राप्त वा तामेल भएपछि प्रत्युत्तर पत्र नदिई वा प्रतिवाद नगरी म्याद गुजारेको भए, मुद्दामा मेलमिलाप वा मिलापत्र गरेको भएमा, दाबी फिर्ता लिएकोमा, फिराद डिसमिस भएकोमा तर बेरितपूर्वक फिराद डिसमिस भएकोमा पुनरावेदन गर्न सकिनेछ। दफा 207 पुनरावेदन गर्दा अदालती शुल्क बुझाउनु पर्ने। पुनरावेदन गर्दा कानून बमोजिम लाग्ने अदालती शुल्क बुझाएको निस्सा पुनरावेदन साथ पेश गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दा फैसला हुँदाका बखत अदालती शुल्क तिर्न अदालतबाट अनुमति भएकोमा अदालती शुल्क दाखिला भएको निस्सा नभए पनि पुनरावेदन दर्ता गर्नुपर्नेछ। दफा 208 पुनरावेदन पत्रको ढाँचा। पुनरावेदन गर्न चाहनेले अनुसूची 21 बमोजिमको ढाँचामा पुनरावेदन तयार गर्नुपर्नेछ। पुनरावेदन गर्दा शिष्ट भाषामा पुनरावेदन पत्र लेखी पुनरावेदन जिकिरलाई पुष्टि गर्ने आवश्यक कागजात पुनरावेदन पत्र साथ संलग्न गर्नुपर्नेछ। पुनरावेदन गर्दा 300 रुपैयाँ पुनरावेदन शुल्क दस्तुर लाग्नेछ। दफा 209 पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन दर्ता गर्नुपर्ने। पुनरावेदन गर्दा जुन अदालतको फैसला उपर पुनरावेदन गर्ने हो सो अदालतको पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन पत्र दर्ता गराउनु पर्नेछ। उपदफा 1 बमोजिम कसैले पुनरावेदन दर्ता गर्न ल्याएमा अदालतले त्यस्तो पुनरावेदन दफा 205 बमोजिमको म्यादभित्र दर्ता गर्न ल्याए वा नल्याएको, पुनरावेदन गर्दा लाग्ने दस्तुर दाखिला गरे वा नगरेको र पुनरावेदन यस परिच्छेद बमोजिम रित पुगे वा नपुगेको जाँची रित पुगेको देखिएमा दर्ता गरी सम्बन्धित पक्षलाई अनुसूची 3 बमोजिमको ढाँचामा भरपाई दिनुपर्नेछ। उपदफा 2 बमोजिम पुनरावेदन जाँच गर्दा रित नपुगेको देखिएमा अदालतले पुनरावेदन पत्र दर्ता नगरी सोको कारण खुलाई दरपीठ गरिदिनु पर्नेछ। दफा 210 मुद्दा फैसला गर्ने अदालतमा पुनरावेदन दर्ता गर्न सक्ने। दफा 209 मा जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दा फैसला गर्ने अदालत मार्फत पनि पुनरावेदन पत्र दर्ता गर्न सकिनेछ। उपदफा 1 बमोजिम पुनरावेदन दर्ता गर्न ल्याएमा त्यस्तो अदालतले पुनरावेदन दफा 209 बमोजिमको कार्यविधि पूरा गरी पुनरावेदन पत्र दर्ता गर्नुपर्नेछ। उपदफा 2 बमोजिम दर्ता भएको पुनरावेदन पत्र सम्बन्धित मिसिल संलग्न गरी 3 दिनभित्र पुनरावेदन सुन्ने अदालतमा पठाउनु पर्नेछ।
यस दफा बमोजिम पुनरावेदन पत्र दर्ता गराउने पुनरावेदकले तारिखमा बस्न चाहेमा सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा हाजिर हुने गरी तारिख तोकी पठाउनु पर्नेछ। 211। सरकारी कर्मचारीले आफू बहाल रहेको इलाकाको अदालतमा पुनरावेदन। कुनै सरकारी कर्मचारीले निजको हक, हित र सरोकार रहेको मुद्दामा पुनरावेदन गर्नु परेमा र निज सरकारी कामको कारणले पुनरावेदन सुन्ने अदालतमा आफै उपस्थित हुन नसक्ने भएमा त्यसको कारण खुलाई आफू बहाल रहेको इलाकामा त्यस किसिमको पुनरावेदन सुन्ने अदालत भए त्यस्तो अदालत मार्फत वा त्यस्तो अदालत नभए आफू बहाल रहेको इलाकाको जिल्ला अदालत मार्फत पुनरावेदन दर्ता गराउन सक्नेछ। उपदफा 1 बमोजिम पुनरावेदन दर्ता गर्न ल्याएकोमा त्यस्तो अदालतले दफा 209 बमोजिमको कार्यविधि पूरा गरी पुनरावेदन दर्ता गर्नुपर्नेछ। उपदफा 2 बमोजिम पुनरावेदन दर्ता भएकोमा पुनरावेदन पत्र दर्ता गर्ने अदालतले 3 दिनभित्र पुनरावेदन पत्र दर्ता भएको र पुनरावेदन गर्ने सम्बन्धित कर्मचारी सो इलाकामा बहाल रहेको कुरा प्रमाणित गरी सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा त्यस्तो पुनरावेदन पत्र पठाउनु पर्नेछ। यस दफा बमोजिम पुनरावेदन गर्ने सरकारी कर्मचारीले तारिखमा बस्न चाहेमा पुनरावेदन दर्ता गर्ने अदालतले निजलाई तारिखमा राखी त्यसको जानकारी सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा पठाउनु पर्नेछ। दफा 212। मुद्दाको मिसिल झिकाउने। पुनरावेदन सुन्ने अदालतले पुनरावेदन दर्ता भएको 3 दिनभित्र सो मुद्दाको मिसिल झिकाउन सम्बन्धित अदालतमा लेखी पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम मिसिल माग भएकोमा पत्र प्राप्त भएको 3 दिनभित्र सम्बन्धित अदालतले पुनरावेदन सुन्ने अदालतमा मिसिल पठाउनु पर्नेछ। दफा 213। प्रत्यर्थीलाई उपस्थित हुन आदेश दिने। पुनरावेदन सुन्ने अदालतले दफा 212 बमोजिम तल्लो अदालतबाट मिसिल प्राप्त भएको 15 दिनभित्र पुनरावेदकको माग बमोजिम प्रत्यर्थीलाई झिकाई मुद्दाको सुनवाई गर्नुपर्ने वा नपर्ने विषयमा सुनवाई गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सुनवाई गर्दा तल्लो अदालतले गरेको निर्णय फरक पर्ने नदेखिएमा पुनरावेदन सुन्ने अदालतले ठहरे बमोजिम निर्णय गर्नेछ। उपदफा 1 बमोजिम सुनवाई गर्दा तल्लो अदालतबाट भएको निर्णय फरक पर्न सक्ने देखिएमा पुनरावेदन सुन्ने अदालतले त्यसको कारण खुलाई सुनवाईको लागि प्रत्यर्थी झिकाउने आदेश गर्नेछ। दफा 214। प्रत्यर्थीलाई म्याद तामेल गर्ने। दफा 213 को उपदफा 3 बमोजिम प्रत्यर्थी झिकाउने आदेश भएमा पुनरावेदन सुन्ने अदालतले प्रत्यर्थीको नाउँमा बाटोको म्याद बाहेक 15 दिनभित्र उपस्थित हुन अनुसूची 22 बमोजिमको ढाँचामा म्याद तामेल गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पुनरावेदन सुन्ने अदालतले चाहेमा उपदफा 1 बमोजिमको म्याद आफैले वा सुरु मुद्दा फैसला गर्ने अदालत मार्फत परिच्छेद 8 बमोजिमको रित पुर्याई तामेल गर्न सक्नेछ। उपदफा 2 बमोजिम म्याद तामेल भएपछि प्रत्यर्थीले चाहेमा पुनरावेदन सुन्ने अदालतमा लिखित प्रतिवाद पेश गर्न सक्नेछ। प्रत्यर्थीले चाहेमा अदालतले निजलाई तारिखमा राखी मुद्दामा कार्यवाही सुनवाई र किनारा गरिनेछ। दफा 215। पुनरावेदनको सुनवाई गर्नुपर्ने। दफा 214 बमोजिम म्याद तामेल भएपछि प्रत्यर्थी उपस्थित भई पुनरावेदक तथा प्रत्यर्थी दुवै तारिखमा रहेको भए सुनवाईको लागि पेशी तारिख तोकी सोही दिन र निजहरूमध्ये दुवै वा कुनै एक पक्ष तारिखमा नरहेको भए पनि पुनरावेदन उपर सुनवाई हुने तारिख तोकी पुनरावेदनको सुनवाई गर्नुपर्नेछ। दफा 214 बमोजिम म्याद तामेल भएपछि प्रत्यर्थी उपस्थित नभएमा पनि पुनरावेदन सुन्ने अदालतले पुनरावेदन उपर सुनवाई गर्नुपर्नेछ। उपदफा 1 वा 2 बमोजिम पुनरावेदन उपर सुनवाई गरेपछि पुनरावेदन सुन्ने अदालतले ठहरे बमोजिम निर्णय गर्नुपर्नेछ। पुनरावेदन सुन्ने अदालतले पुनरावेदन उपर फैसला गर्दा अनुसूची 23 बमोजिमको ढाँचामा गर्नुपर्नेछ। दफा 216। पुनरावेदन सुन्ने अदालतको अधिकार। दफा 215 बमोजिम पुनरावेदनको रोहमा सुनवाई गर्दा पुनरावेदन सुन्ने अदालतलाई देहाय बमोजिम गर्ने अधिकार छ। तल्लो अदालतको फैसला सदर वा बदर गर्ने।
तल्लो अदालतको फैसला आंशिक वा पूरै उल्टी गर्ने। बुझ्नुपर्ने प्रमाण नबुझी फैसला गरिएको रहेछ भने त्यस्तो प्रमाण आफैं बुझ्ने वा तल्लो अदालतलाई आदेश दिने। मुद्दामा ठहर गर्नुपर्ने विषय सम्बोधन नभई निर्णय भएको भए त्यस्तो विषयमा आफैले ठहर गर्ने वा त्यस्तो विषयमा ठहर गर्न तल्लो अदालतमा पठाउने। तल्लो अदालतको फैसलामा आनुषाङ्गिक वा प्रासंगिक परिवर्तन गर्ने। दफा 217 सुरु अदालतको अधिकार प्रयोग गर्ने। पुनरावेदन सुन्ने अदालतले यस परिच्छेद बमोजिम पुनरावेदनको रोहमा मुद्दाको कार्यवाही सुनुवाई वा निर्णय गर्दा सुरु अदालतको अधिकार प्रयोग गर्न सक्नेछ। दफा 218 एकैसाथ सुनुवाई गरी निर्णय गर्नुपर्ने। एकै मुद्दामा तल्लो अदालतले गरेको निर्णय उपर मुद्दाका विभिन्न पक्षको बेग्ला बेग्लै पुनरावेदन परेको रहेछ भने पनि सबै पुनरावेदन उपर एकैसाथ सुनवाई गरी ठहरे बमोजिम निर्णय गर्नुपर्नेछ। उपदफा 1 बमोजिम निर्णय गर्दा कारणवश कुनै पुनरावेदनको पहिले नै निर्णय भइसकेको रहेछ भने पनि गर्नु बाँकी पुनरावेदनबाट मुद्दामा ठहरे बमोजिम निर्णय गर्नेछ।